सम्पूर्णले तालीले। जय माटो, जय देश, जय श्रमदान।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
जति पनि यहाँ आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पानीको व्यवस्था गरिदिनु हुन हाम्रा प्रवेश भाइ लगायतका टिम साथीहरूलाई पानीको व्यवस्थाको लागि तयार अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
देश आफै बन्दैन गाली गर्दै अरूलाई। परिवेश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली।
भन्छ। यो माटोले के भन्छ? हाम्रो देशले के भन्छ? हाम्रो देशले के भन्छ? देवीहरू के भन्छ? देवीहरू के भन्छ? किसानहरू के भन्छ?
सम्पूर्ण भोलिन्टियर्स मित्रहरू, स्वयंसेवक मित्रहरू, डिवाइडीका साथीहरू सम्पूर्णलाई म यो सुरक्षाको व्यवस्था र सुरक्षाकर्मीहरूज्यूहरू सम्पूर्णलाई व्यवस्थित ढङ्गले उहाँलाई यस स्टेजमा ल्याउनका लागि सहयोग गरिदिनुका लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
र पानीको व्यवस्था र हाम्रो जति पनि यहाँ आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पानीको व्यवस्था गरिदिनु हुन हाम्रा प्रवेश भाइ लगायतका टिम साथीहरूलाई पानीको व्यवस्थाको लागि तयार अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई। हातेमालो गरौँ।
आदरणीय तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विश्वासको केन्द्र आजको आकर्षक व्यक्तित्व आदरणीय हर्कराज साम्पाङ राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिको क्रमलाई जोड्न गइरहेको छु। श्रमदाता आदरणीय श्रमदाता श्रम संस्कृति पार्टीका उपमहासचिव आदरणीय समीर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अग्रज श्रमदाता केन्द्रीय सदस्य किशोर कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई सहयोग गर्नुहुने हाल युकेमा रहनुहुने रहनमान राई, जसले हामीलाई 125 थान टी सर्ट पनि सहयोग गर्नुभएको छ र साथमा सुम्निमा पारुहाङको प्रतिमामा सहयोगको लागि 2 लाख प्रदान गर्नुहुने आदरणीय उहाँको श्रीमती कृष्णमाया राईज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेटाङ नगर कमिटीका अध्यक्ष आदरणीय ललित लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केराबारी गाउँपालिकाको अध्यक्ष पूर्ण प्रकाश पूर्वा छाने मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रिका अध्यक्ष हुनुहुन्छ श्रम संस्कृति पार्टी नगरका घनेन्द्र भुजेलज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उर्लाबारीको तर्फबाट आदरणीय अध्यक्षज्यू चन्द्र धिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मिक्लाजुङका अध्यक्ष हुनुहुन्छ अनिल राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय हाम्रो अग्रज हाम्रो आजका त्यसै गरी सामाजिक अभियन्ता श्रम अभियन्ता राजेश खिमदुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा जोड्न गइरहेछु। अतिथिको लागि हुनुहुन्छ अग्रज श्रमदाता वाङदेल याम्केज्यूलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। क्युआरटी टिमका अध्यक्ष ज्ञानु चामलिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अहिले हाम्रो आदरणीय श्रमपिता आजका प्रमुख अतिथि खड्गराज साम्पाङ राईज्यूलाई भेट्नका लागि आमा आउनुभएको छ र उहाँलाई आजका प्रमुख अतिथि श्रमपिता आदरणीय व्यक्तित्व प्रमुख अतिथिको हातबाट गमलामा फुल रोपेर आजको कार्यक्रम उद्घाटन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले तालीले जय माटो, जय देश, जय श्रमदान।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
अपरेटर मित्रज्यूहरू, पुनः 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 अन्तिम समय, अन्तिम समय, अन्तिम समय है, अन्तिम समय, अन्तिम समय यो बजाइदिनु होला। यो हाम्रो श्रम राष्ट्रिय गीत हो।
लाइन गए पश्चात फेरि पनि सुरु भइसकेको छ।
सबैले हात माथि गरौँ, सबैले यो राष्ट्र।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
धन्यवाद सम्पूर्णलाई यो श्रम गीतमा सहभागी भइदिनु भएकोमा। नै बेलबारीमा रहनुभएका माटोलाई माया गर्नुहुने अगुवा श्रमदाताहरूलाई यस श्रम संस्कृति पार्टीमा जोड्नका लागि अहम भूमिका निर्वाह गर्नुभएका सामाजिक राजनीतिक व्यक्तित्व अगुवा श्रमदाता युवाहरूको ढुकढुकी बेलबारी सम्पर्क समितिका संयोजक आदरणीय अमिर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बेलबारी, जय हर्क साम्पाङ। नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ? नेपाली जनता के भन्छ? यहाँहरू सम्पूर्णमा जय माटो जय देश, नमस्कार, धन्यवाद। आजको कार्यक्रम सञ्चालक अगुवा श्रमदाता सन्तोष तामाङज्यू, आजको यस गौरवमय सभाका सभाध्यक्ष अगुवा श्रमदाता मेरो अनन्य मित्र पर्वत खालिङज्यू र आजको यस कार्यक्रमको मुख्य आकर्षक श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यू, यस पार्टीको प्रवक्ता सत्य घलान र घोषणा पत्रमा लेखिएको हुँदैन, तर विडम्बना आज 12 कक्षा पढ्न साथ युरोप, अमेरिका र आफ्नो क्षमता अनुसार खाडी मुलुकहरू चाहिँ आफ्नो परिवारको पेट पाल्नको लागि, शिक्षा स्वास्थ्यको लागि चाहिँ, सुरक्षाको लागि चाहिँ यो देशमा रोजगारी नभएको कारणले चाहिँ विदेश हुनु बाध्य भएको छौँ। र यो सबै भ्रम छरेर जनतालाई झुटो सपना बाँडेर चाहिँ देशलाई बेरोजगार खोक्रो बनाइरहेको परिवेशमा विभिन्न पार्टीको घोषणा पत्र, मुद्दा र नाराले जातिको नाममा, पार्टीको नाममा, धर्मको नाममा चाहिँ लिङ्ग र क्षेत्रको नाममा विभाजित सम्पूर्ण आम नेपालीहरूलाई श्रमको संस्कृतिबाट जोड्नका लागि चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष धरान उपमहानगरपालिकाको मेयर आदरणीय हर्कराज साम्पाङज्यूको परिकल्पना अनुसार श्रम संस्कृति पार्टीको चाहिँ निर्माण भएको र स्वतन्त्र रूपले उहाँले काम गरिरहँदा असम्भव जस्तो लाग्ने करिब 42 किलोमिटरको कोका खानेपानी करिब 94 दिनमा ल्याइरहँदा र श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्क बनाइरहँदाखेरि चाहिँ अब स्वतन्त्र भएर मात्रै होइन, यो सिंह धरानको मात्रै नभएर यो देशको विकासको लागि एउटा सङ्गठनको आवश्यकता पर्ने प्राविधिक रूपमा पार्टी निर्माण गर्नुपर्ने भएको हुँदा श्रम संस्कृति पार्टीको निर्माण भएको आदरणीय जनसमुदायहरू। र पक्कै पनि भ्रमले होइन, श्रमले मात्र हाम्रो समाज, हाम्रो नगर र हाम्रो देशको विकास र समृद्धि हुने भएको कारणले गर्दा यस पार्टीको निर्माण भएको। तपाईँको युवाहरूले चाहिँ विदेशमा गएर चाहिँ पैसा कमाएर युवाहरूको नोट चल्छ, रेमिटेन्सले यो देश चल्छ, यो देशको शासकहरूले भ्रष्टाचार गर्नुहुन्छ, कमिसन खानुहुन्छ, तर ती लाखौँ विदेशमा हुने युवाहरूले आदरणीय मेयर हर्क साम्पाङ जस्तो चाहिँ नेतालाई चुन्नको लागि चाहिँ चुनावमा चाहिँ विदेशीको नोट चल्छ तर भोट चल्दैन। जेनजी आन्दोलन पश्चात पनि विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि भोट हाल्नु पाउनुपर्छ भनेर चाहिँ कुरा उठाइरहँदाखेरि चाहिँ यो सरकारले नसुनेको अवस्था छ। र देश रोइरहेको बेलामा, देश खरानी भएर जलिरहेको अवस्थामा यो देशलाई बचाउँछु, यो देशलाई बनाउँछु भनेर एकमात्र कम्मर कसेर निडर भएर चाहिँ काठमाडौँमा गएर चाहिँ यो देश बनाउँछु भनेर अपिल गर्नुहुने, हिम्मत देखाउनुहुने आदरणीय हाम्रो श्रद्धेय अध्यक्षज्यूले श्रम संस्कृति पार्टी यो देशलाई बचाउनको लागि श्रमबाट मात्रै अब यो देशको समृद्धि सम्भव छ भन्नको लागि यस पार्टी निर्माण गर्नुभएको हुँदा तपाईँहरू अत्यन्त निश्चिन्त रहेर, विश्वस्त रहेर यस श्रम संस्कृति पार्टीमा आजको यस सङ्गठन विस्तार तथा बेलबारी नगर समिति घोषणा कार्यक्रममा तपाईँहरू चाहिँ एक देशलाई माया गर्नुहुने, माटोलाई माया गर्नुहुने आदरणीय जनसमुदायहरू यस पार्टीमा प्रवेश गर्नको लागि तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। विभिन्न ठुला दलहरूको शक्ति सत्ताको दबाब र प्रभावमा नपरी आज तपाईँहरू स्वतःस्फूर्त रूपमा आदरणीय हर्क साम्पाङज्यूको चाहिँ कुरा सुन्नलाई यस कार्यक्रमलाई सफल बनाउन पाल्नु भएकोमा विभिन्न छिमेकी पालिकाहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हृदयबाट नै हाम्रो आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई यस कार्यक्रमको अन्त्यसम्म रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै पुनः एकपटक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागतम, स्वागतम, सुस्वागतम। जय श्रमदान, जय माटो, जय देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ। जय श्रमदान, जय माटो, जय देश।